यो रेडियो नेपाल हो। सन्तोष रेग्मीबाट बिहान 6 बजेको समाचार सुन्नुहोस्। प्रतिनिधि सभामा आर्थिक वर्ष 2080-81 को बजेटमाथिको छलफल सकिएको छ। प्रतिनिधि सभामा आगामी आर्थिक वर्षको बजेटमाथिको छलफलमा सांसदहरूले उठाउनुभएका प्रश्नको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आज बस्ने बैठकमा जवाफ दिनुहुने कार्यक्रम रहेको सभामुख देवराज घिमिरेले हिजो जानकारी गराउनुभयो। यसअघि बजेटमाथिको छलफलमा भाग लिनुहुँदै सांसदहरूले वर्तमान आर्थिक अवस्थाको दीर्घकालीन समाधान खोज्ने र वितरणमुखी कार्यक्रमलाई निरुत्साहित गर्ने गरी बजेटमा समेट्न सुझाव दिनुभयो। छलफलमा पूर्व अर्थमन्त्री विष्णु पौडेलले नीति तथा कार्यक्रमको सिद्धान्त र प्राथमिकताका विषयमा बजेटले बेवास्ता गरेको बताउनुभयो। बजेटले अर्थतन्त्रको चुनौती नचिनेको र समाधानको विकल्प दिन नसकेको, बजेट यही रूपमा पारित गरेर कार्यान्वयनमा लैजाने हो भने अर्थतन्त्रको समस्या झन जटिल र विकराल बन्दै जाने बताउनुभयो। सांसद गगन थापाले जनअपेक्षालाई सम्बोधन गर्ने र अर्थतन्त्रमा देखिएका अप्ठ्यारा हटाई जनतामा देखिएका निराशालाई आशामा परिणत गर्ने गरी बजेटले लिएको लक्ष्यलाई परिणाममुखी बनाउन ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले बजेट कार्यान्वयनबाट लगानीको विस्तार, रोजगारीको अवसरमा वृद्धि, अर्थतन्त्रको सुधारका साथै वित्तीय अनुशासन कायम भई राजस्वको लक्ष्य पूरा हुनुपर्ने बताउनुभयो। कांग्रेस सांसद दीपक गिरीले नेपालमा परम्परागत शैलीमा बजेट आउने र छलफल, विरोध एवं समर्थन पनि परम्परागत ढंगबाटै भइरहेकोमा त्यसलाई सुधार गर्नुपर्ने बताउनुभयो। त्यस्तै गरी माओवादी केन्द्रका सांसद महेन्द्र बहादुर शाहीले आर्थिक संकटलाई दीर्घकालीन रूपमा समाधान गर्न लगानी मैत्री वातावरण सिर्जना नगरी समस्या समाधान गर्न नसकिने भएकाले लगानीका क्षेत्र पहिचान गरी बजेट केन्द्रित गर्नुपर्ने बताउनुभयो। प्रतिनिधि सभाको आजको बैठक दिउँसो 1 बजे बस्ने कार्यसूची छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वविद्यालयको शिक्षा, अनुसन्धान र नवप्रवर्तनमा केन्द्रित हुनुपर्ने बताउनु भएको छ। काठमाडौँ विश्वविद्यालयको 28औं दीक्षान्त समारोहलाई धुलीखेलमा हिजो सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले विश्वविद्यालयहरूमा स्नातकोत्तर तहका पाठ्यक्रममा अनुसन्धान र नवप्रवर्तनलाई प्राथमिकता दिनुपर्ने बताउनुभयो। उहाँले स्नातक तहमा बढ़ी अभ्यासमुखी र सिकाईमा जोड़ दिनुपर्ने सुझाव दिनुभयो। प्रधानमन्त्रीले गुणस्तरीय शिक्षाका लागि मुलुकको अग्रणी र दक्षिण एसियाकै प्रतिष्ठित विश्वविद्यालयका रूपमा आफूलाई स्थापित गर्न सकेकोमा काठमाडौँ विश्वविद्यालयका स्थापना कालदेखिका वर्तमान नेतृत्वसम्म सबैलाई बधाई ज्ञापन गर्नुभयो। एमाले अध्यक्ष केपी शर्मा ओलीले कला र संस्कृतिको संरक्षणमा जोड़ दिनुपर्ने बताउनु भएको छ। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको आयोजनामा नेपाल कला परिषदमा भइरहेको राष्ट्रिय ललित कला प्रदर्शनीको अवलोकनपछि हिजो अध्यक्ष ओलीले पुरानो कला र संस्कृतिको संरक्षण र त्यसको विकास गर्दै लैजानुपर्ने आवश्यकता औल्याउनुभयो। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिले राष्ट्रिय सुरक्षा नीतिका सम्बन्धमा विज्ञहरूसँग छलफल गरेको छ। समितिको संसद सचिवालयमा बसेको बैठकमा पूर्व रक्षा सचिव खेमराज रेग्मीले नेपालको प्रशासन संयन्त्र कमजोर हुँदा भ्रष्टाचार मौलाएको बताउनुभयो। राष्ट्रिय सुरक्षा विज्ञ बामन प्रसाद नेउपानेले पछिल्लो समय राजनीतिक अपराध बढ़ेको टिप्पणी गर्नुभयो। सुरक्षा विज्ञ केशर बहादुर भण्डारीले राष्ट्रिय सुरक्षा नीतिमा अपराधको वर्गीकरण गर्नुपर्ने बताउनुभयो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले शिक्षा समाजको आधार स्तम्भ भएकाले समृद्धि र विकासका लागि सक्षम शिक्षा प्रणाली अहिलेको आवश्यकता भएको बताउनु भएको छ। काठमाडौँमा हिजो शुरू भएको दक्षिण एसियाली शिक्षकहरूको अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटनमा उपप्रधानमन्त्री श्रेष्ठले गरीब र विपन्न समुदायलाई शिक्षाको मूल प्रवाहमा ल्याउन बाल विकास कक्षाको सञ्चालन र सीमान्तकृत समुदायका महिला एवं अपाङ्गता भएका विद्यार्थीहरूको शिक्षाको अधिकार प्राप्तिका लागि सरकारले ध्यान दिँदै आएको बताउनुभयो। सम्मेलनमा नेपाल, भारत, श्रीलंका, बंगलादेशका शिक्षासँग सम्बन्धित प्रतिनिधिहरू सहभागी हुनुहुन्छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहनबहादुर बस्नेतले विपद व्यवस्थापनमा पूर्व तयारी पहिलो शर्त हुनुपर्ने बताउनु भएको छ र पूर्व तयारीका गतिविधि चुस्त हुन सके धेरै विपदजन्य घटना रोक्न सकिने अनुभव पनि उहाँले सुनाउनु भएको छ। राहतमा पनि पूर्व तयारी प्रभावकारी हुँदा त्यसबाट क्षति कम गर्न सकिने र उद्धार गर्न सकिने बताउनु भएको छ। विपद व्यवस्थापन सम्बन्धी सिंहदरबारमा हिजो बसेको कार्यक्रममा उहाँले विपदका समयमा उद्धार सामग्रीको अभाव हुने गरेको विगतको अनुभव सुनाउँदै त्यस विषयमा बेलैमा सजग हुनुपर्नेमा जोड़ दिनुभयो। कार्यक्रमले गृह, स्वास्थ्य लगायतका सरकारवाला मन्त्रालयको समन्वयमा कार्ययोजना बनाएको छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले पार्टी विधिसम्मत ढंगले चल्न नसकेको टिप्पणी गर्नुभएको छ। नेपाल ट्रेड युनियन कांग्रेस बागमती प्रदेशको दोस्रो अधिवेशनलाई काठमाडौँमा हिजो सम्बोधन गर्नुहुँदै उहाँले ट्रेड युनियनका मुद्दा सम्बोधन गर्न कांग्रेस लागि पर्ने बताउनुभयो। र जनता समाजवादी पार्टी जसपाले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा अन्तर्घात गरेका नेता कार्यकर्तालाई कार्यवाही गर्ने तयारी गरेको छ। पार्टीको कार्यकारिणी समितिको हिजो बसेको बैठकले निर्णय अनुसार चुनावमा अन्तर्घात गर्ने नेता र कार्यकर्तालाई विधानमा भएको व्यवस्था कार्यान्वयन गरी कार्यवाही गर्ने निर्णय गरेको पार्टीका प्रचार विभागका प्रमुख पूर्ण बस्नेतले जानकारी दिनुभयो।
बिहान 6 बजेको समाचार सकियो। अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।